भदौ 23 र 24 गते भएको जेनजी जनआन्दोलनको सन्दर्भमा पनि त्यही नै भयो। हाम्रो जेनजीहरूलाई मात्रै गोली लागेन। दुःखको कुरा जेनजी प्रतिनिधिहरू लगायतको बलिदानी भयो, तर त्यो गोलीको निशानामा हाम्रा पत्रकार साथीहरू पनि पर्नुभयो। मैले शम्भुजीको खुट्टामा लागेको गोलीको तस्बिर पनि हेर्न सकिनँ। त्यति भयावह तस्बिर छ, हृदय विदारक छ। तपाईँ त्यो तस्बिर हेरिराख्दाखेरि त्यो चाहिँ नि कारुणिक तस्बिर छ। त्यो तस्बिर उहाँले मलाई देखाउनु भएको थियो, मैले त्यति गाह्रो भयो त्यो हेर्नलाई मलाई त्यति गाह्रो भयो भने उहाँलाई सहन कति गाह्रो भयो होला, सहन कति गाह्रो भयो होला। र त्यो अवस्थाबाट आज 100 दिन भयो, उहाँ 100 दिनभन्दा बढी भयो। जसरी गुज्रिनु पर्यो त्यसको दुःख त्यो शारीरिक रूपमा मात्रै होइन, मानसिक रूपमा भोगिसाध्य छैन। म कहाँ दिपेन्द्रजी आउनु भएको थियो, तिनवटा होइन तपाईँलाई तिनवटा गोली यहाँबाट, त्यो उहाँ पनि हार्डली बाँच्नु भएको। उहाँकोमा त शम्भुजीको कि दिपेन्द्रजीकोमा त अलिकति टाउको यसो गरेको भए तपाईँकोमा होइन, उहाँकोमा उहाँ ठाउँको ठाउँ नै उहाँ चाहिँ नि जाने अवस्था थियो। उहाँलाई खुट्टामा लाग्ने गोली त छातीमा पनि लाग्दा रहेछन्, टाउकोमा पनि लाग्दा रहेछन्। उहाँको मुभमेन्ट यताउता मात्रै भएको भए त भनेपछि उहाँहरूको त्यस्तै छ, उहाँहरूको त्यस्तै छ। र मैले भन्न खोजेको के हो भनेदेखि पत्रकारको जीवन हामी पनि हत्केलामै राखेर काम गरिरहेका हुन्छौँ। मैले 25 वर्ष पनि काम गरेँ, त्यसकारण यो कुरालाई दुवै पक्षले भन्न खोजेको मैले तीन पक्ष भनौँ न अझ, एउटा राज्य पक्ष, एउटा जो आन्दोलन गर्छ आन्दोलनकारी पक्ष, र तेस्रो मिडिया हाउसले पनि यो बुझिदिनु पर्यो। यो सरकार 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 भनेर मात्रै पनि हुँदैन, सरकारले त बुझ्नै पर्यो, राज्य पक्षले त बुझ्नै पर्यो, तर नीति नियम आदि इत्यादि यी सबै कुराहरूमा राज्य कति प्रोएक्टिभ ढङ्गले लाग्नुपर्छ त्यो त लाग्नै पर्यो, नलागी सुखै छैन। संविधानको प्रस्तावनामा भनेको छ, मौलिक हकको रूपमा भनेको छ, तिनको कार्यान्वयन त गर्नै पर्यो। तर आन्दोलनकारी पक्षले पनि बुझिदिनु पर्यो कि पत्रकारलाई चाहिँ एउटा निर्बाध रूपमा समाचार सङ्कलन गर्ने र पत्रकारिता गर्ने वातावरण बनाउनुपर्छ। र म आज यही कार्यक्रम मार्फत भन्न चाहन्छु, लगानीकर्ताहरूले, मिडिया हाउसले पनि आफ्नो कर्मचारी जो पत्रकारिता गरिरहेको छ, अझ विशेष जोखिमयुक्त पत्रकारिता गरिरहेको छ, उसको सेफ्टी र सेक्युरिटी त मिडिया हाउसले पनि ध्यान दिनु पर्यो। र अर्को सफ्ट पाटोमा नेपाल पत्रकार महासङ्घ यहाँहरूले पनि काम गर्नु पर्यो। सफ्ट तालिम हो कि क्षमता हो कि अरू धेरै कुराहरू हो कि एडभोकेसीका कुराहरू हो कि लभिङ हो कि, यी तिनवटै निकायलाई यसको लागि तयार गर्ने कुराहरूमा तपाईँहरू पनि उत्तरदायी र जिम्मेवार बन्नु पर्यो। अनि मात्रै हामीले उपलब्धि हासिल गर्छौँ। र यो खास गरेर जेनजी जनआन्दोलनपछि जति पत्रकार साथीहरू घाइते हुनुभयो र जति धनजनको क्षति भयो, मलाई पत्रकार महासङ्घले बुझाएको तथ्याङ्क अनुसार सम्भवतः 77-78 करोडको चाहिँ क्षति भएको प्रारम्भिक आकलन आँकडा आएको छ। त्यो सम्बन्धित मिडिया हाउस, व्यक्ति अथवा कर्मचारी, पत्रकारबाट उसले जे टिपायो त्यो आधारमा प्रारम्भिक र देशभरिको आँकडा 84 अर्बभन्दा बढीको छ। र अहिले हाम्रो सम्पर्कमा आउनुभएको खास गरेर 4जना पत्रकारहरूलाई आज हामीले यो चाहिँ नि सम्मान गरेका छौँ। र म अघि दिपेन्द्रजीको कुरामा चाहिँ उहाँको कुरालाई म एउटा कुरा चाहिँ स्पष्ट पार्न चाहन्छु। उहाँ म कहाँ आउनुभएको थियो, हामीले भेटघाट गऱ्यौँ, के गर्न सकिन्छ भने सायद योभन्दा 1.5 महिना अगाडि होला, 1-1.5 महिना अगाडि नै। अनि उहाँले केही बिलहरू पनि ल्याउनु भएको थियो र उहाँलाई मैले वचन दिएको थिएँ, तपाईँको सम्पूर्ण खर्च, उपचार खर्च सरकारले बेहोर्छ। र उहाँले मलाई एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, म सबै घाइते साथीहरूसहित आउँछु भनेर। र मैले उहाँलाई के भनेको थिएँ भने एकजनाको मात्रै एकै कोटा गरेर लान भन्दा तपाईँहरू जति घाइते पत्रकार हुनुहुन्छ त्यो सबैको बिल मलाई ल्याउनुहोस्। त्यो बिल ल्याएपछि र अब गर्नुपर्ने उपचारको सन्दर्भमा नि एकमुष्ट रूपमा म अगाडि बढाउँला भनेको थिएँ मैले, होइन त दिपेन्द्रजी? तर तपाईँ पनि हराउनु भयो, म पनि यतै रहेँ।
होइन, त्यो हराउनु कारण मैले दिदी दाइलाई भनेको।
अनि उहाँहरूलाई चाहिँ मैले साथीसहित आउनुहोस् भन्दाखेरि अब के के मिलेन, अब पक्कै के विभिन्न कठिनाइहरू भयो होला, के सामञ्जस्यता मिलेन। पछि फेरि म त पर्खी चाहिँ रहेको थिएँ एकैचोटि आओस् भनेर। त्यसैले तपाईँलाई मैले स्पष्ट पार्न खोजेको कुरा, राज्यले तपाईँको उपचार खर्च बिहोर्नुपर्छ, बिहोर्छ। मैले त्यति बेला नि भनेको थिएँ, यति बेला नि भन्छु, तपाईँले मलाई फोन गर्दा पनि हुन्छ, बिल पठाउँदा नि हुन्छ, जे गर्दा नि हुन्छ, यत्रो दुनियाँको खर्च बेहोरिरहेको छ सबैको, तपाईँको किन नबेहोर्ने? त्यस कारणले आजबाट तपाईँ ढुक्क हुनुहोस्। मैले हिजो पनि यही कुरा भनेको थिएँ तपाईँलाई, राज्यले बेहोर्छ, बेहोर्नुपर्छ, तर यसमा मिसइन्फर्मेसन चाहिँ नहोस् है। सरकारले वास्ता गरेन, मन्त्री जगदीश खरेलले वास्ता गरेन चाहिँ होइन, बेहोर्छ र गर्छ, तर सम्पर्क त हुनु पर्यो। मैले शम्भुजी आउनुभयो, शम्भुजी आएपछि कुरा गऱ्यौँ हामीले र उहाँसँग संयोगले मेरो दुई तिनचोटि भेट, अस्पताल जाँदा नि उहाँसँग मेरो अस्पतालमा चाहिँ भेट हुन पाएन, किनभने म सरकारको प्रवक्ता हो। अब मसँग उहाँलाई श्यामजीलाई त भेटेँ मैले पनि, होइन, उहाँलाई त भेटेँ। फेरि मैले हेर्दाखेरि त मन्त्रीको रूपमा सबैलाई हेर्नु पर्यो नि, सबैलाई पनि हेर्नु पर्यो। म त्यही रूपमा गएँ। संयोगले उहाँसँग चाहिँ मेरो अस्पतालमा भेट भएन, तर पछि उहाँलाई बोलाएर हामीले कुरा गऱ्यौँ, के गर्न सकिन्छ त भन्ने कुराहरू गरिराख्दाखेरि हामीले केही अन्तरङ्ग कुरा गऱ्यौँ र उहाँसँग चाहिँ अलिकति कम्युनिकेसनमा पछिल्लो समय म र मेरो सचिवालय मार्फत हामी रहि नै रहेको थियौँ। र एउटा मनमा आयो कुरा, के आयो भने हेर्नुहोस्, पैसा त आज दिउँला भोलि सकिन्छ, हामीले दिएको यो सहयोग कति छ र के छ र यो के छ र यो सहयोगले तपाईँलाई, उहाँलाई 1 लाख दिएको छौँ, उहाँहरूलाई 25-25 हजार दिएका छौँ, एउटा खाममा दिए पनि हुन्थ्यो होला नि, यसले के गर्छ र? ठुलो केही गर्दैन। तर उहाँहरूले गरेको कामको हामीले सम्मान व्यक्त गर्न सक्यौँ भने त्यो सम्मान हेर्दा त कागजमा हो, तर यहाँ त हाम्रो तपाईँहरूप्रति कति आधार छ, आदर छ, कति सम्मान छ र हामी कति रेस्पेक्ट गर्छौँ भन्ने कुरा हो। नेपाल सरकारको लोगोमा नेपाल सरकारले यहाँहरूलाई आज यो पैसाभन्दा पनि बढी सम्मान गरेको, तपाईँले जोखिम उठाएर देश र जनताको लागि जति काम गर्नुभयो, नेपाल सरकार यहाँहरू सबैजनाप्रति एकदमै अनुग्रहित छ, आभार छ र उच्च प्रशंसा गर्न चाहन्छ। नेपाल सरकारको प्रवक्ता, सञ्चार तथा सूचना प्रविधि मन्त्री तपाईँहरूले पुर्याएको योगदानको उच्च कदर गर्दछ। यति कुराहरू यहाँहरूलाई म नम्र निवेदन गर्न चाहन्छु। र अरू पनि घाइते कोही पत्रकार साथीहरू हुनुहुन्छ भने यसलाई कसरी लिउँ भने अलिक गाह्रो भएको अवस्थाको साथीहरू घाइते त यहाँहरूलाई जानकारी गराउँ, यो उसमा झन्डै 2400-2500 घाइते हुनुभएको छ। त्यसमध्ये समग्रमा भनेको समग्रमा 23, 24, 2500 जति हुनुहुन्छ, 2400 कति छ, तर 200देखि 300 अलिक गम्भीर घाइते हुनुहुन्छ, जस्तो शम्भुजीहरू जस्तो हुनुहुन्छ। र त्यो त्यस्तो खालको पत्रकार कोही घाइते हुनुभयो भने चाहिँ हेरौँ अझै पनि। त्यसैले अहिले हामीलाई पत्रकार महासङ्घलाई हामीले आह्वान गऱ्यौँ, एक एकजना गरेर आउनुभन्दा महासङ्घ मार्फत आइदियो भने भनेर। अनि पत्रकार महासङ्घलाई हामीले नै, मैले अध्यक्ष निर्मला शर्मालाई यहाँहरूलाई जानकारी गरौँ, फेरि स्पष्ट होस् को को घाइते एकचोटि खोजेर लिस्ट बनाएर दिनुहोस् भनेको मैले, म आफैले फोन गरेर। अनि महासङ्घको लेटर हेडमा उहाँले लिस्ट पठाउनु भयो। लिस्ट पठाएको आधारमा यहाँहरूलाई अब हामीलाई पर्सनल्ली त थाहा थियो, तर कम्तीमा संस्थागत रूपमा भइदियो भने सजिलो हुन्छ। त्यसैले पत्रकार महासङ्घको पत्र जुन रूपमा हामीलाई आयो त्यो पत्रको आधारमा र अब उहाँहरूसँग पनि हाम्रो कुरा भइ नै रहेको थियो, त्यो आधारमा उहाँहरूलाई हामीले आज चाहिँ यो मनदेखिको सम्मान हो, यहाँहरूलाई मनदेखिको सम्मान हो, त्यसैले यो सम्मान चाहिँ नि हामीले गरिएको हो। र यसलाई आगामी दिनमा जुन कुराहरू आएको छ, जति क्षति भएको छ, 77 करोडको क्षति मिडिया हाउसमा ठुलो हो नि त। अब यो 77 करोडको क्षतिको सन्दर्भमा पुनर्स्थापना र पुनर्निर्माण कसरी गर्ने? कसैको यो बल्ल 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 कमाएर एउटा बाइक किने हुन्छ, त्यो बाइकको इन्सुरेन्स हुँदैन, सबै अफिसले त बेहोर दिँदैनन्।
3 वर्ष लाएर बाइक किन्यो, त्यो बाइक चाहिँ जल्यो, सकियो। त्यस कारणले गर्दा अब के गर्ने भन्ने चिन्ता चाहिँ मलाई पनि छ, तर कसरी गर्ने भन्ने मलाई पनि आइडिया फुरिसकेको छैन। इमान्दारी साथ भनेको, तर अब केही गर्नुपर्छ भन्ने लागेको छ। तर यसले एउटा चाहिँ पत्रकार साथीहरूलाई आज म भन्छु, अवेरनेस चाहिँ क्रिएट गर्नु पर्यो कि अब आफ्ना सवारी साधनको, मोबाइलको, आफ्नो जीवनको, स्वास्थ्यको बिमा चाहिँ गर्नुपर्छ, बिमा गर्नुपर्छ। र त्यो बिमा कहाँबाट गराउने भन्ने कुरा सबै कुरा सरकारलाई पनि नभनौँ। र पत्रकार महासङ्घलाई म आग्रह गर्न चाहन्छु, यहाँहरूको दुईटा कुरा चाहिँ आज मलाई पनि एउटा वर्ड दिनु पर्ला तपाईँहरूले। जो साथीहरू जेनजी आन्दोलनको क्रममा घाइते भएका छन् उहाँहरूलाई रोजगारीको प्रबन्ध चाहिँ तपाईँहरूले गराउनुहोस्। यति वर्ड चाहिँ तपाईँहरूले पनि दिनु पर्यो। पत्रकार महासङ्घको सम्बन्ध हरेक मिडिया हाउसमा हुन्छ, हरेक मिडिया हाउसमा हुन्छ। हाम्रो त सरकारी सञ्चार माध्यम भनेको एउटा टिभी छ, एउटा रेडियो छ, एउटा गोरखापत्र छ, एउटा रासस छ। तपाईँहरूका त 14,000 छन्। त्यस कारणले आज होइन, यो एउटा जवाब जिम्मेवारी बोध त पत्रकार महासङ्घलाई पनि हुनु पर्यो नि नितुजी, पर्यो। उहाँहरू चारजनाले आज मैले यहाँहरूलाई भने जागिर, उचित जागिरको प्रबन्ध रिपुटेड मिडिया हाउसमा गराइदिने जिम्मा चाहिँ आज मेरो माग सरकारको तर्फबाट पत्रकार महासङ्घलाई माग, जागिरको प्रबन्ध चाहिँ पत्रकार महासङ्घले गरिदियोस्। सरकारले गएर फलानु मिडियालाई यसलाई जागिर दे भनेर भन्न अप्ठ्यारो हुन्छ, तर पत्रकार महासङ्घ त त्यही मिडिया हाउसबाट प्रतिनिधित्व गरेर महासङ्घ बनेको साझा संस्था भनेपछि यदि उहाँहरूले चाहेको खण्डमा, अब 3 जना त जागिरे हुनुहुन्छ, शम्भुजीलाई उहाँले चाहेको खण्डमा उचित जागिरको व्यवस्थापन पत्रकार महासङ्घले गरोस् भन्ने मेरो जोरदार माग छ र विनम्र अनुरोध छ
पहिचान गरेर हजुर कहाँ आउँछौँ, पहिचान गरेर हजुर कहाँ आउँछौँ।
है। त्यति कुरा चाहिँ मैले पनि भने, उहाँ मात्रै होइन अरू पनि जबलेसहरूको सन्दर्भमा चाहिँ महासङ्घले पहल गर्नु पर्यो त्यो कुराहरू। यति कुराहरू मैले भने। र अर्को कुरा चाहिँ यहाँहरूलाई भने, उहाँहरूले नि कुरा उठाउनु भयो, म जम्मा आएको 3 महिना पनि पुगेको छैन, 3 महिना पनि पुग्दैछ, अब 6 गते पुग्छ। हामीले खास गरेर सञ्चार माध्यम अनलाइनको दर्ता रिन्यूको कुराहरू त्यो कति टाइम लाग्यो यहाँहरूलाई थाहा छ। पत्रकार सुरेश रजकलाई हामीले पत्रकारकै रूपमा शहीद घोषणा गर्न कति सङ्घर्ष गर्नु पर्यो यहाँहरूलाई त्यो अवगतै छ। उहाँको परिवारलाई हामीले यहाँ एउटा चाहिँ नि रोजगारीको व्यवस्था गरेका छौँ। अघि तपाईँहरूले भन्नुभयो सुरक्षाको कुरा गरिराख्दा हिजो मात्रै सामाजिक सुरक्षाको दायरामा आउनुपर्छ भनेर गोरखापत्रले पहिलो पटक हिजोबाट प्रारम्भ गरेर 3 जना चाहिँ नि सञ्चारकर्मी, त्यस पछाडि कर्मचारी लगायतलाई चाहिँ सुरुवात हिजोबाट गरेर 180 जनालाई प्रारम्भिक रूपमा चाहिँ सामाजिक सुरक्षाको दायरामा ल्याउँदैछ एसएसएफ मार्फत। भनेपछि त्यो अभियान सुरु भएको छ। अब राससमा हुन्छ, नेपाल टेलिभिजन हुन्छ, रेडियो नेपालमा हुन्छ, प्रेस काउन्सिल, न्यूनतम पारिश्रमिक निर्धारण समिति लगायतका सरकारी माध्यमहरूमा हुन्छ र यो अभियान हामी अब निजी सञ्चार माध्यममा पनि लाँदैछौँ। त्यसमा पत्रकार महासङ्घको भूमिका हुनु पर्यो। यहाँहरूले अहिले नै सबैलाई इन्करेज गरौँ। यहाँ एउटा बडो गलत भाष्य के क्रिएट भएको छ भने सामाजिक सुरक्षामा जाने बित्तिकै चाहिँ त्यो संस्था धराशायी हुन्छ कि क्या हो भने जस्तो हो, तर ठ्याक्कै उल्टो हो कि हामीले बुझाउनै सकेका छैनौँ कि हाम्रो कमजोरी छ। जब कुनै पनि संस्था सामाजिक सुरक्षा योजनामा जान्छ त्यो संस्था पहिलेभन्दा अझ बढी मजबुत हुन्छ हरेक हिसाबले। यो कुरा बुझाउनु पर्यो र महासङ्घले पनि यो भूमिका निर्वाह गर्नु पर्यो। मैले दुईटा जिम्मेवारी नेपाल पत्रकार महासङ्घलाई अनुरोध गरेको छु, एउटा जागिर लाउने कुरा र अर्को अब निजी सञ्चार माध्यममा सामाजिक सुरक्षाको लागि अभियान चलाउने कुरा। तपाईँहरूले सक्नुहुन्छ भन्ने होइन, त्यो अभियान चलाउने कुरा र न्यूनतम पारिश्रमिक पनि कायम गर्ने कुरामा महासङ्घले अगुवाई लिनु पर्यो, सरकार त्यसमा साथ दिन र सँगै हिँड्न तयार छ। यो कुराहरू चाहिँ अगाडि बढाउनु पर्यो हामी सबै मिलेर। यति कुराहरू चाहिँ म राख्न चाहन्छु र आगामी दिनमा पनि हामी खास गरेर म त पत्रकारको पृष्ठभूमिबाटै आएको मन्त्री भएकोले पत्रकारहरूको हकहितको लागि आवाज उठाउने क्रममा महासङ्घमा पनि थिएँ, अहिले मन्त्रीको रूपमा छु। तर यहाँहरूले अर्को चाहिँ के बुझिदिनुपर्छ भने म पत्रकारको मात्रै मन्त्री त होइन, हामी अन्तर्गत 22-24वटा निकाय छन् अरू थुप्रै। त्यसकारण पत्रकारको हितमा यो 2 महिना प्लसको अवधिमा यति काम गरियो भने यति नै काम अरू 22-24वटा निकायमा पनि 5-5वटा काम भए पनि 20 मल्टिप्लाई 5 भयो भने 100 हुन्छ, 100वटा हुन्छ। 100वटै गरेर भन्यो भने 50वटा त उपलब्धि हुन्छ होला। 50वटा उपलब्धि भनेको दिनको एउटा उपलब्धि हो। त्यसकारणले हामी त्यो रूपमा सकभर हामी प्रयास गरिरहेका छौँ र आगामी दिनमा पनि अब यो हाम्रो प्रयास रहन्छ। र म फेरि पनि एकचोटि हाम्रो घाइते पत्रकार साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र तपाईँहरूको साथमा हिजो पनि हामी थियौँ, आज पनि छौँ र भोलि पनि रहनेछौँ र यो साथ सहयोगका लागि हाम्रो चाहिँ नि यो निर्णय गर्ने प्रक्रियामा।